एक्सपोको तयारीबारे जानकारी दिन उपस्थित भइरहँदा एक्सपोको साथमा आयोजना हुने तेस्रो मोबाइल मेलाको व्यवस्थापकीय तयारी धेरै हदसम्म अगाडि अवधारणा विकास गरेका हौँ। मेला र महोत्सवहरू द्वन्द्वकालमा पनि रोकिएनन्। त्यो बेला बन्दुकको छाया र बारुदको गन्धका बीच सम्पन्न मेला र महोत्सवले अर्थतन्त्रलाई चलायमान मात्र बनाएन, मानिसहरूलाई एकै ठाउँमा जम्मा भएर बढेका छन्। हामीले सुरु गरेको अभियानले व्यापकता पाएकोमा हामी खुसी मात्र छैनौँ। मेला र महोत्सव वास्तविक उद्देश्य प्राप्तिको दिशाबाट विमुख हुँदै गएको त होइन भन्नेमा पनि हामी चिन्तित छौँ। आदरणीय पत्रकार बन्धुहरू, हामीले सुरुमै यसो भनिरहँदा सफल एक्स्पो पोखरा साथमा तेस्रो मोबाइल मेला 2075लाई नाम अनुसारको एक्सपो बनाउन हामी कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तर औद्योगिकरणले फड्को मार्न नसकेको नेपालको यथार्थता र ट्रेडिङ बिजनेसले धानेको गण्डकी प्रदेशको अर्थतन्त्र बीच हामीले आयोजना गर्ने एक्सपो पूर्णतया औद्योगिक एक्सपो नहुने यथार्थता मनन गर्न पनि हामी आग्रह गर्दछौँ। अब हामी मेलाको हालसम्मको तयारीबारे संक्षेपमा चर्चा गर्ने अनुमति माग्दछु। यहाँहरूलाई थाहा नै छ, लगानीको सम्वर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्ने नाराको साथ यही मिति 2075 मङ्सिर 13 गतेदेखि मङ्सिर 14 गतेसम्म हामीले सफल एक्स्पो पोखरा साथमा तेस्रो मोबाइल मेला 2075 को आयोजना गर्न लागेका हौँ। हामीले वर्षेनी आयोजना गर्दै आइरहेको राष्ट्रिय औद्योगिक व्यापार मेलालाई परिष्कृत गर्दै यो पटकदेखि एक्सपो आयोजना गर्न लागि हो। एक्सपोलाई यसपटक पनि पोखराको औद्योगिक घराना लक्ष्मी हाउसले सघाएको छ। लक्ष्मी समूहको सफल ब्रान्ड यो एक्सपोको टाइटल स्पोन्सर हो भने नेपाल मोबाइल वितरक सङ्घ पोखराले पनि यो वर्ष हामीसँग सहकार्य गर्दै आफ्नो मेलालाई यही मेलामा समाहित गरेको हामी जानकारी गराउन चाहन्छौँ। पोखरा उद्योग वाणिज्य सङ्घको आयोजना एवं पोखरा महानगरपालिका, पोखरा उपत्यका नगर विकास समितिको सहयोग, लक्ष्मी समूहको मुख्य प्रायोजन, नेपाल पर्यटन बोर्ड सहित आइएमई ग्रुपको प्रबन्धनमा एक्सपो आयोजना हुन लागेको हो। एक्सपोलाई हिमालयन डिस्टिलरी प्राली, Garima Vikas Bank Limited, Sagarmatha Insurance Company Limited, Hotel Lakeshore Today, mineral water, Hamsaraj Hulas Chandra and Sons, Harpal Chamal, Himalayan General Insurance प्राली, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उत्पादन, दैनिक उपभोग्य खाद्य वस्तु र लत्ता कपडा, पुष्प प्रदर्शनी, हस्तकलाका सामग्री, अटो, आधुनिक जीवनको अपरिहार्य साधन बनेको विभिन्न कम्पनीका नयाँ मोडलका मोबाइलहरूको बारेमा हामी विश्वस्त रहेका छौँ। र साथीहरूलाई सँगसँगै मैले यहाँ जानकारी पनि गराएँ। मोबाइलको रूपमा अहिले हामीसँग यहाँ मोबाइल वितरक सङ्घ कास्कीका साथीहरू पनि हुनुहुन्छ। नेपालमा जति पनि आधिकारिक हिसाबले भित्रिएका, डिलरसिप भएर भित्रिएका मोबाइलहरू छन्, यी सबैलाई ल्याउने प्रयत्नमा हामी लागेका छौँ र यसमा चाहिँ करिब 15देखि 20वटासम्मका ब्रान्डका मोबाइलहरू तथा कार्य सम्पादन समितिसहित 14वटा विभिन्न उपसमितिहरू पनि, सरी 24वटा विभिन्न उपसमितिहरू पनि गठन गरिएको छ। पोखरा लगायत सम्पूर्ण राष्ट्रको औद्योगिक, कृषिजन्य उत्पादन, हस्तकलाका उत्पादन, सूचना प्रविधि आयोजना गरिएको हो। लगानीको सम्वर्धन, उद्योग व्यवसायको प्रवर्धन भन्ने नारा पोखराको व्यवसाय विस्तारको सम्भावनाको खोजी गर्ने उद्देश्यमा समर्पित रहने गरी एक्सपो यो प्रदेशको पर्यटकीय सम्भावना उजागर गर्ने उद्देश्यमा समेत।